ओम शान्ति। आज मिति 2083 असार महिनाको 16 गति मंगलबार, तदनुसार 30/6/2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, यस समयमा बाबामाथि बलिहार गयौ भने 21 जन्मको लागि तिमी सदा सुखी बन्छौ। निराकार शिव बाबा हामी आत्माहरूलाई भन्नुहुन्छ, यस पुरुषोत्तम सङ्गम युगमा तिमी भगवानको बन्यौ भने तिम्रा 21 जन्महरू सदा सुखमा बित्नेछन्। प्रश्नमा छ, ज्ञानी बच्चाहरूले आफ्नो अवस्था उत्तम बनाउनको लागि कुन बानी पक्का बनाउनु पर्छ? उत्तरमा छ, सबेरे सबेरे उठ्ने। सबेरे सबेरे उठेर बाबाको यादमा बस्नु यो धेरै राम्रो धारणा हो। जुन बच्चाहरू छिटो सुत्दछन् र छिटो उठ्दछन् उनीहरूको अवस्था दिनभरि उत्तम हुन्छ। अज्ञानीहरूको भन्दा ज्ञानी बच्चाहरूको निन्द्रा आधा हुनुपर्छ। 10 बजे सुत, 2 बजे उठेर बस। शिवबाबा भन्नुहुन्छ, बच्चाहरूले आफ्नो अवस्थालाई श्रेष्ठ बनाउन बिहान अमृत बेलाको समयमा विशेष ध्यान दिनुपर्छ। त्यसको लागि बेलुका समयमै निदाऊ, समयमै सुत र बिहान छिटो उठेर बाबाको यादमा बस। र अन्य मानिसहरूको भन्दा तिमी राजयोगीहरूको निन्द्रा कम हुनुपर्छ, किनकि राजयोगको अभ्यासबाट हामीले आन्तरिक रूपबाट आरामको अनुभव गरेका हुन्छौँ, आत्मामा शक्ति प्रवाह भइरहेको हुन्छ। तसर्थ निन्द्रा कम भए पनि शरीर रिफ्रेस हुन सक्छ। 10 बजे सुत, 2 बजे उठेर भगवानलाई याद गर्ने अभ्यास गर, तब तिम्रो अवस्था धेरै राम्रो हुन्छ भन्दै बाबा सम्झाउनुहुन्छ। गीतमा छ, मुझको सहारा देने वाले। ओम शान्ति। प्यारा बच्चाहरू, तिमी सबै सन्मुख बसेका छौ। तिमीहरूलाई थाहा छ हामी जीव आत्माहरू हौँ। यहाँ त जीव आत्माहरू हुन्छन् नि। आत्मा शरीरमा भएन भने नाङ्गो हुन्छ, त्यसलाई अशरीरी भनिन्छ। तिमी त शरीरसँगै बसेका छौ। आत्मा वा परमात्मा शरीरमा नआउँदासम्म बोल्न सक्दैन। तिमी जीव आत्माहरूलाई थाहा छ अब हामी बाबाको सन्मुख बसेका छौँ। हुबहु जसरी 5000 वर्ष पहिला सन्मुख आएका थियौँ। बच्चाहरूले अवश्य बाबाबाट वर्षा नै लिन्छन्। तिमीलाई थाहा छ हामी आफ्ना परमपिता परमात्मा बेहदका बाबाको सन्मुख बसेका छौँ। किन बसेका छौँ? बाबाबाट बेहदको वर्षा लिन। जसरी स्कुलमा विद्यार्थीहरूले जान्दछन्, हामीले टिचरद्वारा इन्जिनियरिङ, कानुन सिक्छौँ। यो लक्ष्य उद्देश्य हुन्छ। तिमी बच्चाहरूले बुझेका छौ, परमपिता परमात्माले हामीलाई ब्रह्माको तनमा बसेर राजयोग सिकाउनुहुन्छ। भगवान उवाच, यो त बच्चाहरूलाई सम्झाइएको छ। भगवान निराकारलाई भनिन्छ। जीव आत्माहरूले पुनर्जन्म अवश्य लिन्छन्। कुनै पनि सन्यासीलाई तिमीले सोध, मानिसले पुनर्जन्म लिन्छन्? उनीहरूले मानिसले पुनर्जन्म लिँदैनन् भन्दैनन्, नत्र 84 लाख जन्म कसरी भन्दछन्? सोध, तपाईँले पुनर्जन्मलाई मान्नुहुन्छ? यो त अवश्य हो। आत्माले संस्कार अनुसार एक शरीर छोडेर अर्को लिन्छ। यसरी कुनै कुनै मानिसले 84 जन्म लिन्छन्। 84 लाख जन्मको त कुरै छैन। पहिलो जन्म अवश्य धेरै राम्रो सतोप्रधान हुन्छ। अन्तिम जन्म विकारी तमोप्रधान हुन्छ। 16 कलाबाट फेरि 14 कला, 12 कला हुँदै जान्छन्। पुनर्जन्म अवश्य लिन्छन्। तिनीहरूलाई सोध्नुपर्छ, अच्छा, परमपिता परमात्माले पुनर्जन्म लिनुहुन्छ वा पुनर्जन्म रहित हुनुहुन्छ? हेर, यो पोइन्ट धेरै सूक्ष्म छ। यदि जन्म मरण रहित हुनुहुन्छ भन्ने भन्यो भने फेरि शिव जयन्ती सिद्ध हुँदैन। भन्दछन् शिव जयन्ती त मनाइन्छ, सम्झाइन्छ, हो शिव जयन्ती हुन्छ, तर जुन जन्म भएपछि फेरि मृत्यु हुन्छ भनिन्छ त्यो मृत्यु हुँदैन। जसरी हामी मानव आत्माले यो प्रकृतिले बनेको शरीरलाई आधार लिएर जीवनयापन गर्दछौँ, हामी मानवको जसरी जन्म अनि जसरी मृत्यु हुन्छ यो शरीरको, ठिक त्यस्तै तरिकाले भगवानको हुँदैन। भगवान अवश्य यस धरतीमा अवतरित हुनुहुन्छ, तर हामीले जन्म लिए जसरी नभएर अन्यको शरीरमा परकाया प्रवेश गरेर धरतीमा आउनुहुन्छ। हामी आत्माहरूलाई मुक्तिको बाटो देखाउन, राजयोग सिकाउन, परमात्माले यो सृष्टिको सम्पूर्ण रहस्य हामीलाई बुझाउनको लागि उहाँ परकाया प्रवेश गरेर धरतीमा आउनुहुन्छ। तसर्थ हामी शिवरात्रि मनाउँछौँ। उहाँको जन्म दिव्य छ, अलौकिक छ र सबैको भन्दा भिन्न छ। मर्ने हो भने फेरि पुनर्जन्म लिनुपर्छ। बाबुले कहिले पुनर्जन्म लिनुहुन्न, उहाँ यस तनमा एकैपटक आउनुहुन्छ, बस फेरि पुनर्जन्ममा आउनुहुन्न। परमपिता परमात्मा पुनर्जन्म रहित हुनुहुन्छ। उहाँ कहिल्यै सतोप्रधानबाट तमोप्रधान बन्नुहुन्न। आत्माहरू त सबै जन्म मरणमा आउँदा आउँदा पतित बन्दछन्, फेरि बाबा आउनुहुन्छ पावन बनाउन। यसबाट सिद्ध हुन्छ आत्मा नै पतित हुन्छ। आत्मा घरबाट पावन आउँछ, फेरि मायाले पतित बनाइदिन्छ। बाबुले त कहिल्यै पतित बनाउनुहुन्न। बाबुले कहिल्यै पनि बच्चाहरूलाई विकारी मत दिन सक्नुहुन्न। यति बेलाका मानिसहरूले पतित मत नै दिन्छन्। अब पावन बाबु भन्नुहुन्छ पतित नबन अर्थात् विकारमा नजाऊ। रावणको मतले दुनियाँ दुखधाम बन्यो, पहिला सुखधाम थियो। यस्तो होइन बाबाले नै सुख दुःख दिनुहुन्छ, होइन। बाबाले कहिले बच्चाहरूलाई दुःखको मत दिन सक्नुहुन्न। मायाले नै दुःख दिन्छ। त्यस मायामाथि विजय प्राप्त गरेपछि तिमी जगतजित भन्दछौ। मानिसहरूले मायाको अर्थ बुझ्दैनन्। उनीहरूले धनलाई माया भनिदिन्छन्, भन्दछन् नि यिनलाई मायाको धेरै नशा छ। तर मायाको नशा हुँदैन। त्यहाँ रावणको पुतला बनाएर जलाउँदैनन्। पुतला त दुश्मनको बनाइन्छ। रावण राज्य सुरु हुन्छ आधा कल्पदेखि। देह अहंकार आएपछि फेरि अरू विकार आउँदछन्। शास्त्रहरूमा लेखिएको छ देवताहरू वाम मार्गमा अर्थात् विकारहरूमा जान्छन्। मायाको वश भएपछि परवश बन्दछन्, परमतमा चलिरहन्छन्। अहिले तिमी चल्छौ श्रीमतमा। परमत अर्थात् मायाको मत, श्री अर्थात् श्रेष्ठ मत हुन्छ बाबाको। त्यो हो रावणको मत। रावणको मत परमत। त्यसैले बाबुले भन्नुभएको छ आसुरी सम्प्रदाय सबै रावणको जन्जिरमा बाँधिएकाले दुखी छन्। निराकार बाबु भन्नुहुन्छ तिमी आत्मामै रहेको अशुद्धि जसलाई विकार भनिन्छ, त्यही विकारको अर्को नाम रावण हो। रावणको मत अनुसार, परमत अनुसार आज संसारमा मानवहरू आफ्नो जीवनयापन गरेको हुनाले, चलेको हुनाले उनीहरू दुखी छन्। उनीहरूले जीवनलाई बन्धनको अनुभव गरिरहेका छन् र त्यो दुःखको अनुभव गर्दै गर्दै ईश्वरलाई पुकार्दछन्। जब निराकार परमात्मा यस धरतीमा आउनुहुन्छ तब मात्र उहाँले हामीलाई आत्मा अभिमानी बन्नेको शिक्षा दिनुहुन्छ र श्रेष्ठ मत दिएर यो दुःखको बन्धनबाट छुटाउनुहुन्छ। मानिसहरूले सतयुगको अवधि लाखौँ वर्ष ठानेका छन्। तिमीले त हिसाब बताउँछौ, 5000 वर्ष कसरी हुन्छ? क्राइस्ट आएको बेलादेखि 2000 वर्ष भयो, बुद्ध आएको बेलादेखि 2250 वर्ष भयो, फेरि इस्लामी आएको बेलादेखि 2500 वर्ष भयो। सबैलाई मिलाएर आधा कल्प भयो। त्यसभन्दा पहिला त देवताहरूको राज्य थियो। फेरि देवताहरूलाई लाखौँ वर्ष रहन्छन् कसरी भन्न सक्छन्? त्यति मानिस भएको भए त फेरि मानिस धेरै हुन्थे, त्यति त छैनन्। 5000 वर्षमा नै करोडौँ मानिस हुन्छन्। भन्दछन् पनि क्राइस्ट आएको बेलादेखि 3000 वर्ष पहिला भारतवर्षमा आदि सनातन देवी देवता धर्म थियो। 5000 वर्ष पुरा हुन्छ।
नाटक त पुरा हुन्छ नि। यी कुराहरू कसैलाई थाहा छैन। म जो हुँ, जस्तो हुँ, यो चक्र घुम्छ, कसैले जान्न सक्दैनन्। निराकार शिव बाबा भन्नुहुन्छ, 5000 वर्षमा 4 युग पुरा हुन्छन्, फेरि यो सृष्टि चक्र, यो कल्प रिपिट हुन्छ र कलियुगको अन्त अनि सतयुगको आरम्भ, यो बीचको समय जसलाई पुरुषोत्तम सङ्गम युग भनिन्छ, यसै समयमा निराकार शिव बाबा आफै धरतीमा आएर हामी मानव आत्माहरूलाई सम्पूर्ण शिक्षा दिनुहुन्छ। तर यो कसैले पनि बुझेका छैनन्। बाबुले नै सम्झाउनुहुन्छ, यो हो गीता अध्याय। बाबुले आएर सहज राजयोग सिकाउनु भएको थियो। बाबुले वृद्ध माताहरूलाई पनि सम्झाउनुहुन्छ, यो धेरै सहज कुरा हो, केवल बाबा र वर्षालाई याद गर्नु छ। बच्चा पैदा भयो अर्थात् वारिस पैदा भयो। तिमीले बुझेका छौ हामी बाबाका वारिस हौँ। 5000 वर्षपछि फेरि मिल्न आएका छौँ। यी धेरै गुप्त कुराहरू हुन्। बाबा सोध्नुहुन्छ, पहिला कहिले मिलेका थियौ? बाबुले हामी बच्चाहरूलाई सोध्नुहुन्छ, बच्चे मसँग योभन्दा पहिला कहिले भेटेका थियौ? जो समझदार बच्चा हुन्थे उनीहरूले जवाफ दिन्थे, हो बाबा, ठिक्क 5000 वर्ष पहिला म यसरी नै हजुरसँग मिलेको थिएँ। तर जसले राम्रोसँग बुझेको हुँदैन थियो, त्यो पहिलो पटक जाने मधुबन पावन भूमिमा शिव बाबासँग मिलन मनाउन जाने बच्चाले भन्दथ्यो, म पहिलो पटक आएको हुँ। यसै उत्तरबाट बाबाले बच्चाको अवस्थालाई बुझ्नुहुन्थ्यो। भन्दछन्, हो बाबा, आत्माले यस मुखद्वारा भन्छ, हामी 5000 वर्ष पहिला हजुरसँग मिलेका थियौँ। हजुर यस तनद्वारा शिक्षा दिन आउनुभएको थियो। जो पक्का पक्का बच्चाहरू हुन् उनीहरूले बुझ्दछन्, हामी बाबाबाट बेहदको वर्षा लिन बसेका छौँ। हामी ब्रह्माद्वारा बेहदका बाबाका बनेका छौँ। बाबा भन्नुहुन्छ, मलाई चिन्छौ? म तिम्रो बाबा हुँ। तिमीले भन्छौ, हो बाबा, हामी आत्माहरूका हजुर परमपिता परमात्मा पिता हुनुहुन्छ। हामी आत्माहरूका हजुर परमपिता परमात्मा पिता हुनुहुन्छ। बाबाले पनि भन्नुहुन्छ, तिमीलाई मैले स्वर्गमा पठाएको थिएँ, वर्षा दिएको थिएँ, फेरि मायाले खोसिदियो, फेरि अब मैले वर्षा दिन्छु। मायाले वर्षा खोज्दछ, बाबुले दिलाउनुहुन्छ। यो खेल अनेकौं पटक भइरहेको छ, भइरहन्छ, यसको अन्त्य हुँदैन। बाबाका भन्दछन्, फेरि कोही आफ्नै, कोही टाढाका, कोही सौतेनी, कोही सहोदर भन्दछन्। कच्चा पक्का त हुन्छन् नि। पक्का बच्चाहरूलाई पनि कहिलेकाहीँ मायाले एकदम जितिदिन्छ। बच्चाहरूले भन्दछन्, बाबा हामीले जीवन रहेसम्म हजुरबाट वर्षा लिइरहन्छौँ। शिरमा विकर्महरूको धेरै बोझ छ, त्यसैले जति तिमी यादमा रहन्छौ त्यस योग अग्निले तिमी पाप आत्माबाट पुण्य आत्मा बन्दै जान्छौ। शिवबाबा भन्नुहुन्छ, हुन त मेरा धेरै बच्चाहरू बनेका छन्, ज्ञान योगको बाटोमा हिँड्दै गरेका छन्, तर कोही सौतेला छन्, कोही मातेला छन्, कोही कच्चा छन् त कोही पक्का छन्। शिवबाबा भन्नुहुन्छ, हेर आत्मा, तिम्रो आत्मामा, तिमी आत्मामा धेरै जन्मको पाप सञ्चित भएको छ, तिम्रो शिरमा पापको बोझ छ। जति जति तिमीले राजयोग गर्दछौ, बाबाको याद एकचित्त भएर गर्दछौ, एकाग्र भएर गर्दछौ, त्यति नै योग अग्निले त्यो पापलाई नष्ट गर्दछ र तिमी पुण्य आत्मा बन्न सक्छौ। आगोले चिजलाई पवित्र बनाउँछ, तिम्रो हो योग अग्नि। यो बेहदको यज्ञ हो। बेहदका सेठ बाबाले बेहदको यज्ञ रच्नुभएको छ। यति वर्ष कुनै पनि यज्ञ चल्दैन। 7-8 दिन वा 1 महिनाको लागि यज्ञ लगाउँछन्। तिम्रो यो यज्ञ त कति वर्षदेखि चलिआएको छ। भक्तिको बाटो अनुसार भक्त आत्माहरूले 1 महिनाको यज्ञ लगाउँछन्, कतिले कतिले त्योभन्दा बढी 2 महिनाको पनि लगाउन सक्लान्, बाबा भन्नुहुन्छ सामान्य रूपमा सप्ताह लगाउँदछन्, 7 दिनको यज्ञ लगाउँदछन्, तर जब भगवान धरतीमा आउनुहुन्छ तब उहाँले 100 वर्षसम्म चल्ने अविनाशी रुद्र गीता ज्ञान यज्ञ स्थापन गर्नुभएको छ, जो 90 वर्षदेखि चलिआएको छ, अझै केही वर्ष चल्न बाँकी छ। शिव बाबा भन्नुहुन्छ यति बेहद लामो समयको यज्ञ अरू कसैले पनि स्थापन गर्दैन। बाबाले त सुनाइरहनुहुन्छ। बाबा भन्नुहुन्छ मलाई नभुल, केवल मलाई याद गरेमा तिम्रो जन्म जन्मान्तरको विकर्महरूको बोझ काटिँदै जान्छ। भगवानुवाच, म तिम्रो बाबालाई याद गर। अवश्य बाबा आउनुभएको छ, त्यसैले त भन्नुहुन्छ नि। बाबा भन्नुहुन्छ अब तिमी फर्केर जानु छ, तिम्रो आत्मा यस समयमा धेरै पतित छ। अहिले तिमीलाई थाहा छ योगले हामी पावन बन्दै जान्छौँ। तिम्रो त प्रतिज्ञा छ हजुर आउँदा अरूको सङ्ग तोडेर हजुरसँग सम्बन्ध जोड्छौँ, हजुरमाथि बलिहार जान्छौँ। स्त्री पुरुषमाथि र पुरुष स्त्रीमाथि बलिहार हुन्छन्। यहाँ बाबामाथि बलिहार जानुपर्ने हुन्छ। विवाहमा एक अर्कामाथि बलिहार जान्छन् नि। अब बाबा भन्नुहुन्छ तिमी कुनै मानिसमाथि बलिहार जानु छैन। शिव बाबा भन्नुहुन्छ जसरी विवाहमा स्त्रीले अनि पुरुषले एक दुसराको प्रति अब म तिम्रो भएँ भनेर प्रतिज्ञा गर्छन्, वचनबद्ध हुन्छन् अनि जीवनभर एक दुसराको सहयोगमा एक दुसराको लागि बाँच्ने गर्दछन्। बाबा भन्नुहुन्छ त्यस्तै तिमी अब म माथि बलिहार जाऊ, अब तिमी कुनै पनि मानिसको प्रति बलिहार नजाऊ। तिम्रो प्रतिज्ञा छ हजुरमाथि बलिहार जान्छु। तिमी म माथि बलिहार गयौ भने 21 जन्म तिमीलाई सदा सुखी बनाउँछु। वर्षा कति ठुलो छ, श्रीमतबाट तिमी श्रेष्ठ बन्छौ, यो कुरा नभुल। लक्ष्मीनारायणको चित्र पनि घरमा राखिदेऊ। हामीले बाबाबाट यो वर्षा लिइरहेका छौँ। बाबा परमधामबाट आउनुभएको छ, तर माया चिल पनि कम छैन। निराकार बाबा सर्वशक्तिमान हुनुहुन्छ। परमधामदेखि यस साकार संसारमा आएर हामी मानव आत्मालाई सृष्टिको सत्य ज्ञान दिँदै हुनुहुन्छ। फेरि पनि त्यो माया रूपी चिल कम छैन। बाबु भन्नुहुन्छ सबै कुरा जानेर पनि बच्चाहरू फस्छन्। सबैको कुरा होइन, तर नम्बरवार हुन्छन्। कसैले त हामीले बाबाबाट वर्षा लिन्छौँ भन्ने पनि एकदमै भुल्दछन्। यहाँ बस्दा त्यसैले नशा चढ्छ। यहाँबाट बाहिर निस्क्यो भने भुल्छौ, फेरि बिहान रिफ्रेस हुन्छौ, फेरि दिनभरि भुल्छौ। 4-5 वर्ष ज्ञानमा चलेर राम्रो सेवा गर्नेहरू पनि आज हेर छैनन्, केही अवज्ञा गरेका रहेछन्। त्यसैले मायाले जोडले थप्पड हानिदियो र गए। बाबुले भनिदिनुहुन्छ चढे तो चाखे प्रेम रस, गिरे तो चकनाचुर। देख्छौ कसरी चकनाचुर हुन्छन्। वैकुण्ठमा त अवश्य जान्छन्, तर पद त नम्बरवार छ नि। हुन त त्यहाँ सबै सुखी हुन्छन्, तैपनि पद त हुन्छ नि। स्कुलमा पद पाउनको लागि नै त पुरुषार्थ गर्छन्। यस्तो होइन प्रजा नै सही, जे तकदिरमा होला होइन। यसलाई तमोप्रधान पुरुषार्थ भनिन्छ। सतोप्रधान उनीहरूलाई भनिन्छ जसले बाबाबाट पुरा वर्षा लिने प्रतिज्ञा गर्छन्। यो घोड दौड हो, सबै नम्बर 1 त हुँदैनन्। यो मानव दौड हो। तिमीले चाहन्छौ हामी छिटो शिव बाबाको गलामा उनियौँ, त्यसैले उहाँलाई याद गर्नुपर्छ। सारा आधार यादमा छ। शिव बाबा भन्नुहुन्छ तिम्रो आत्मा शुद्धि हुने जो क्रम हो, यसलाई अगाडि बढाउनेको आधार नै याद हो। उच्च अवस्था बनाउने, भविष्यमा उच्च पद प्राप्त गर्ने, वर्तमानमा अतीन्द्रिय सुखको अनुभव गर्नु, यो सबैको आधार हो शिव बाबाको याद। जति बाबाको याद गर्छौ त्यति तिम्रो नम्बर अगाडि बढ्दै जान्छ। मायाले विघ्न यस्तो पार्छ जसले एकदम दौडबाटै निकालिदिन्छ। तर यो पाँच विकार यति धोकेबाज छ, चल्दै गरेको बाबाको ज्ञानी योगी तपस्वी बच्चालाई पनि कुनै न कुनै यस्तो समस्या आइदियो, कुनै यस्तो अप्ठ्यारो परिस्थिति आयो या उसको मनमा कुनै यस्ता प्रकारका विचारहरूको तुफान आयो जो कि ज्ञान योगको बाटोबाटै ऊ अलग गयो, ऊ यो सङ्गम युगबाटै कलियुगतर्फ गयो।
बाबा भन्नुहुन्छ माया यस्तो जोडले आउँछ, यस्तो दुश्मन हो तिमीहरूको, यसले दौडबाट नै निकालिदिन्छ। यो तिम्रो मानव दौड हो। आत्माले भन्छ हामी धेरै दुखी भएका छौँ, शरीर लिँदा लिँदा धेरै हैरान भएका छौँ भन्दछन्। अब जाउँ बाबाको पासमा। बाबाले युक्ति त बताउनु भएको छ भन्दछन्। बाबा हामी हजुरको यादमा नै रहन्छौँ, जति टाइम निकाल्न सक्छौ त्यति राम्रो हो। सरकारको सेवामा पनि 8 घन्टा दिन्छौ, त्यसै गरी यो ईश्वरीय यादमा पनि 8 घन्टा त रहनु छ। बस यो 8 घन्टा सेवा गरेमा तिमीले पुरा वर्ष पाउँछौ। यसरी याद गर्दा गर्दै तिम्रा विकर्म विनाश हुन्छन्। 8 घन्टा यस सेवामा देऊ, बाँकी 16 घन्टा तिमी फ्री छौ। जति हुन सक्छ तिमीले घरि घरि याद गर। याद त जहाँ बसेर पनि गर्न सक्छौ। सबैभन्दा राम्रो टाइम तिमीलाई सबेरै मिल्छ। सिन्धीमा उखान छ नि, छिटो सुत्ने छिटो उठ्ने उही मनुष्य धेरै गुणवान हुन्छ। यो गायन पनि अहिलेको हो। बाबा भन्नुहुन्छ राति छिटो सुत र फेरि सबेरै सबेरै उठ। श्री बाबा हामीलाई श्रीमत दिनुहुन्छ, बच्चे बेलुका छिट्टै निदाऊ, छिट्टै सुत र बिहान छिट्टै अन्य मानिस उठ्नुभन्दा पहिला नै अमृत बेलाको समयमा जति बेला वायुमण्डल शान्त हुन्छ, शीतल हुन्छ, त्यति बेला तिमी उठेर राजयोगको गहिरो अभ्यास गर। अज्ञानी मानिसहरू 8 घन्टा सुत्दछन्। अब डाक्टरले भन्छ 8 घन्टाको निन्द्रा आवश्यकता छ, तर श्री बाबा भन्नुहुन्छ तिम्रो निन्द्रा आधा हुनुपर्छ, 4-5 घन्टा सुत, तिमी कर्मयोगी हौ नि, राति 10 बजे सुत, 2 बजे उठ। बाबा भन्नुहुन्छ रात्रिमा 10 बजे भित्र तिमी निदाइसक, अनि बिहानीमा तिमी 2 बजे उठ, 2 बजे सक्दैनौ त 3 बजे उठ, त्यो पनि सक्दैनौ त 4 बजे उठ, तर अमृत बेला जरुर उठ। श्री बाबालाई याद गरेमा तिम्रो कमाइ धेरै हुन्छ, तिमीलाई स्वास्थ्य र सम्पत्ति दुवै नै मिल्छ। ठिकै छ, 2 बजे नभए 3 बजे उठ, त्यो पनि नभए 4 बजे उठ। फर्स्ट क्लास समय त्यही हो, शान्ति हुन्छ। सबै अशरीरी भन्दछन्। त्यस समयमा धेरै सन्नाटा हुन्छ, जताततै साइलेन्स हुन्छ, घरमा पनि साइलेन्स हुन्छ र एकदम सन्नाटाको समयमा सबै मानिसहरू निदाएको समयमा अमृत बेलाको समयमा तिमी उठ, अमृत पान गर। भगवानको याद नै अमृत हो, यसलाई पान गर। जति हामी अमृत पान गर्न सक्छौँ, अमृतलाई आत्मामा भर्न सक्छौँ, त्यति नै परमात्माको प्रिय बन्न सक्छौँ। अमृत बेलाको यादले राम्रो असर पार्छ। बाबा धेरै जसो राति जागिरहनुहुन्छ। सूक्ष्म सेवामा थकाइ लाग्दैन। जति जति हामी सूक्ष्म सेवा, मनसा सेवा, भगवानको याद गर्ने सेवा गर्छौँ, त्यति हामी फ्रेस हुन्छौँ, थकाइ लाग्दैन। कमाइले त खुसी हुन्छ। तिमी बच्चाहरू सबेरै उठेर आफ्नो अविनाशी कमाइ गरिरहनु छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, 21 जन्म सदा सुखी बन्नको लागि एक बाबामाथि पुरा पुरा बलिहार जानु छ, श्रीमतबाट श्रेष्ठ बन्नु छ, मनमत वा परमतलाई त्यागिदिनु छ, कुनै अवज्ञा गर्नु हुँदैन। दोस्रो पोइन्टमा सबेरे सबेरे उठेर यादमा बसेर कमाइ गर्नु छ, सृष्टिलाई स्वर्ग बनाउने सेवा कम्तीमा 8 घन्टा अवश्य गर्नु छ। बाबा सबै राजयोगी बच्चाहरूलाई भन्नुहुन्छ 24 घन्टा मध्ये 8 घन्टा तिमीले बाबालाई याद गर, आत्मिक स्मृतिमा रहु। यस्तो अभ्यास गर्छौ भने तिमीले पुरा बाबासँग आफ्नो अधिकार लिन सक्नेछौ। आजको वरदानमा समय र सङ्कल्पसहित आफ्ना सर्व खजानाहरूलाई बिल गर्ने मोहजित भव।
जसरी बच्चाहरूलाई सबै थोक विल गरिन्छ, त्यसैगरी तिमीहरूले पनि बाबालाई आफ्नो वारिस बनाएर सबै थोक विल गरिदियौ भने will power आउँदछ। यस will पावरबाट मोह स्वतः नष्ट हुन्छ। जसरी साकार बाबाले पुरै आफूलाई विल गर्नुभयो, त्यसैगरी तिमीहरूको जो स्मृति छ, समय र सङ्कल्पहरूको खजाना छ, त्यसलाई विल गर, अर्थात् श्रीमत अनुसार सेवाहरूमा लगायौ भने मोहजित बन्धनमुक्त बन्छौ। जसरी ब्रह्मा बाबाले आफ्नो तन मन धन सबै शिव बाबालाई अर्पण गर्नुभयो, दिनुभयो र त्यसै गरी उहाँ सम्पन्न बन्नुभयो। शिव बाबा भन्नुहुन्छ, तिमी ब्राह्मण बच्चाहरू पनि आफ्नो समय, सङ्कल्प, स्मृति जे जति खजाना छ, तिमीसँग जे छ त्यो सबै बाबालाई अर्पण गरिदेऊ, दिइदेऊ, तब तिमी मोहजित बन्धनमुक्त बन्नेछौ। तिम्रो दृढताको शक्ति पनि वृद्धि हुँदै जानेछ अनि यस राजयोगको मार्गबाट तिमी फरिस्ता हुँदै सतयुगको योग्य आत्मा बन्नेछौ। श्लोकहरूमा छ, एक अर्काको स्नेही बन्नको लागि सरलता र सहनशीलताको गुण धारण गर। अव्यक्त इसारामा सदा हर्षित रहनको लागि आफ्नो स्वभावलाई सरल बनाऊ, सहनशील बन। विस्तारमा बाप दादाको वरदान छ, सदा खुसी रहनु, खुसीको खजाना बाँट्नु, सबैमा खुसीको लहर फैलाउनु। तिम्रो अनुहारमा सदा खुसीको मुस्कान चम्किरहोस्, यस्तो हर्षित मुख रहनु छ। यसको लागि बोलीमा मधुरता, सन्तुष्टता, सरलताको नवीनता अवश्य होस्। ब्राह्मण आत्माहरूको बोली साधारण बोली नहोस्, हरेक कर्ममा यस्तो नवीनता होस् जसबाट हरेकले प्राप्तिको अनुभव गर्छन्। मुख्य सारमा थियो, मिठे बच्चे, यस समयमा बाबामाथि बलिहार गयौ भने 21 जन्मको लागि तिमी सदा सुखी बन्छौ। अच्छा, ओम शान्ति।